यो सोसल मिडियाको जमानामा बच्चा, बुढा, युवा सबै यसको चपेटामा। पहिले पहिले एकअर्काको सुख दुःख आपसमा बाँड्थे। आजभोलि फेसबुकमा मात्र अन देखिन्छन्। यस्तो लाग्छ सोसल मिडियासँग हाम्रो गहिरो नाता छ। आजभोलि खाना पेटमा जानुभन्दा पहिले सोसल मिडियामा जान्छ। सोसल मिडिया देखेर लाग्छ संसारमा कोही पनि दुखी छैनन्। आमालाई फेसबुकमा विस गरेर भन्छन् ह्याप्पी मदर्स डे, जबकि आमा त फेसबुकमा नै हुनुहुन्न। अरू बेला रिसाए पनि सेल्फी लिँदा अवश्य मुस्कुराउँछौँ। कति सेल्फीहरू त विचित्रका पनि हुन्छन्। टिकटकको त के कुरा गर्नु, दिनभरि टिकटकमा रिटेक गर्दै एडिट गर्दै दिन बिताउँछौँ। कति टिकटक बनाउँछौँ, कति डिलिट गर्छौँ। एउटा टिकटकलाई 10-10 मिनेटसम्म एडिट गर्छौँ। कोही त यस्ता पनि हुन्छन् शवयात्रामा पनि सेल्फी र भिडियो बनाउँछन्। सोसल मिडियाको क्रेजले अत्याधिक प्रभाव पारेको छ। बिस्तारै बिस्तारै यो मानवीय संवेदनामा पनि हाबी भइरहेको छ। एउटा दुर्घटना भइरहेको हुन्छ, त्यहाँ मानिस रगताम्य भएको हुन्छ, त्यहाँ पनि मानिसको भिडियो बनाउने होड चलेको हुन्छ। घाइते मानिसलाई अस्पताल पुर्याउनुको साटो भिडियो बनाइरहेका हुन्छौँ। त्यहाँ घाइते मानिसलाई बचाउन कोसिस हुनुपर्थ्यो। समयमा उपचार भएमा मानिसको ज्यान बच्न सक्थ्यो। तर अफसोच, आज मानिस सोसल मिडियाको बिमारीले बिमार छन्। यो दृश्य देखेर मानवता शर्मसार भएको छ। कति मानिस त सेल्फी र टिकटकलाई बढी नै महत्त्व दिन्छन्। दुःख त त्यति बेला हुन्छ जब मानिस देशको लागि नभएर टिकटक र सेल्फीको लागि ज्यान दिन्छन्। दुःख त त्यति बेला हुन्छ जब मानिस देशको लागि नभएर टिकटक र सेल्फीको लागि ज्यान दिन्छन्।